नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले माध्यमिक तहको प्रथम पत्रको खुला प्रतियोगितात्मक नमुना परीक्षाको लागि मैले एउटा सेट लिएर आएको छु साथीहरू, र यो सेट चाहिँ दुई रहेको छ। तह चाहिँ माध्यमिक तहको लागि यो सेट चाहिँ मैले तयार पारेको छु। यसमा समय चाहिँ 1 घन्टा हुन्छ साथीहरू भने विषय सामान्य परीक्षाको रूपमा लिने गरिन्छ। यसमा वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर हुन्छ। पूर्णाङ्क यसको 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। यसमा तपाईको प्रत्येक प्रश्नको सही उत्तर दिए बापत तपाईले 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ र प्रश्नको गलत उत्तर दिनुभयो भने प्रत्येक प्रश्नको गलत उत्तर दियो भने बापत तपाईको 20% अङ्क चाहिँ कट्टा गरिने गरिन्छ। यदि तपाई पनि माध्यमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 8 minute 20 second, 9 minute 30 second, 10 minute 20 second र 8 मिनट 40 सेकेन्ड। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनिएको छ? विश्वको बगैँचा स्विट्जरल्यान्ड, हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, न्युजिल्यान्ड। प्रश्न नम्बर 2 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनिएको छ? ओके साथीहरू, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ सी नम्बरको विकल्प दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भागलाई विश्वको बगैँचा भनिएको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर्सम्बन्धित तत्त्व के हो? सांस्कृतिक सम्पदा, नदी प्रणाली, औद्योगिक उत्पादन, जलविद्युत। प्रश्न नम्बर 3 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ बी नम्बरको विकल्प नदी प्रणालीले जोडेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले कस्तो कार्य गर्दथ्यो? राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले हात हतियार भण्डार गर्ने, जुवा खेल्न स्वीकृति दिने, बिन्ती पत्रको सुनवाई गर्ने, सबै कार्यालयलाई आदेश जारी गर्न। प्रश्न नम्बर 4 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू, खड्ग निशान अड्डाको कार्य। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प सबै कार्यालयलाई आदेश जारी गर्न मुख्य कार्य थियो। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। मानव विकास सूचाङ्क HDI 2020 का अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? 0.602, 0.596, 0.588, 0.886। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। प्रश्न नम्बर 5 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 0.602 रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? बेलायतको लन्डन, इटालीको रोम, बेल्जियमको ब्रसेल्स, फ्रान्सको पेरिस। प्रश्न नम्बर 6 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प बेल्जियमको ब्रसेल्स। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। इरानको पुरानो नाम के हो? इरानको पुरानो नाम के हो? तेहरान, तास्कन्द, जुनान, पर्सिया। इरानको पुरानो नाम के हो? ओके साथीहरू, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ डी नम्बरको विकल्प पर्सिया। इरानको पुरानो नाम पर्सिया हो। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने समतल आंशिक अर्ब क्षेत्र, उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्र, समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र, हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभागलाई सीमान्त हिमाली क्षेत्र भनिन्छ। प्रश्न नम्बर 8 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 8को सही जवाब हुन्छ साथीहरू समुद्र सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्रलाई सीमान्त हिमाली क्षेत्र भनिन्छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753वटा छन् भने वडा सङ्ख्या कतिवटा छन्? 6743वटा, 6753वटा, 6737वटा र 6805वटा। प्रश्न नम्बर 9को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 9को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प 6743वटा रहेको छ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? 2011 साल, 2013 साल, 2012 साल र 2015 सालदेखि। प्रश्न नम्बर 10को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, योजनाबद्ध आर्थिक विकासको थालनी विक्रम सम्वत 2013 सालदेखि सुरु भएको साथीहरू। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। बायोफ्लक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? मौरी पालन, पशुपालन, माछा पालन, कुखुरा पालन। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। बायोफ्लक। ओके साथीहरू, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ सी नम्बरको विकल्प माछा पालनसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो भनेको छ। प्राकृतिक सम्पदा तलका मध्ये कुन हो? चाँगुनारायण, लुम्बिनी, स्वयम्भूनाथ, सगरमाथा। प्रश्न नम्बर 12 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प सगरमाथा चाहिँ प्राकृतिक सम्पदा रहेको छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा नोट गर्न सक्नुहुन्छ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? डग स्टार, अगस्ती तारा, ध्रुव तारा, सततारा। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प डग स्टार रहेको छ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा चाहिँ डग स्टार, ए नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 14, चाप मानक यन्त्रलाई के भनिन्छ? क्रोमोमिटर, ब्यारोमिटर, अल्टिमिटर, हाइड्रोमिटर। चाप मापक यन्त्रलाई के भनिन्छ? प्रश्न नम्बर 14 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प चाप मापक यन्त्रलाई ब्यारोमिटर भनिन्छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरेको थियो? युएनओले मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 डिसेम्बर 10, 1948 अक्टोबर 24, 1945 डिसेम्बर 10, 1945 अक्टोबर 24। प्रश्न नम्बर 15 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 10 डिसेम्बर 1948 मा मानव अधिकार विश्वव्यापी घोषणापत्र जारी भएको थियो। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। नेपालको शैक्षिक संरचनामा कक्षा 11, 12 थप गरेर 2 वर्षको उच्च माध्यमिक शिक्षा प्रदान गर्न सुझाव तलका मध्ये कुन आयोगको प्रतिवेदनले गरेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शाही उच्च शिक्षा आयोग 2040, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 र राष्ट्रिय शिक्षा योजना 2011। प्रश्न नम्बर 16 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको थियो। प्रश्न नम्बर 17, विद्यालय शिक्षा सम्बन्ध नीति निर्मातालाई अनुसन्धानका प्रमाणमा आधारित पृष्ठपोषण प्रदान गर्ने कार्यदेश प्राप्त निकाय तलका मध्ये कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर केन्द्र र विश्वविद्यालय अनुदान आयोग। पृष्ठपोषण प्रदान गर्ने होइन। प्रश्न नम्बर 17 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेको छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू मनोविज्ञान र वंशानुगत, सामाजिकीकरण र वातावरण, संस्कृति र वातावरण, वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 18 को सही जवाब अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प वंशानुक्रम र वातावरण चाहिँ रहेको छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई के जनाउँछ? शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले के जनाउँछ? गुणात्मक रूपमा हुने परिवर्तन, शरीरमा बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन, मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, जीवन पर्यन्त चलिरहने परिवर्तन। प्रश्न नम्बर 19 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 19 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प शरीरमा बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तनलाई बुझाउँछ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन्? मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन्? सृजनात्मक उमेर, परिपक्वताको उमेर, लापरवाहीको उमेर, दुखपूर्ण उमेर। प्रश्न नम्बर 20 को सही जवाब एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प सृजनात्मक उमेर भनी बताएका छन्। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्धी हुने पक्ष कुन हो? मानव वृद्धि, मानव विकास, मानव व्यवहार र मानव गतिविधि। मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्धी हुने पक्ष कुन हो? प्रश्न नम्बर 21 को सही जवाब एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ, मानव विकास। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? आत्माको अध्ययन गर्ने विज्ञान, चेतनाको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान र शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनिन्छ। प्रश्न नम्बर 23, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? पुनर्बल, पृष्ठपोषण, उत्प्रेरणा, स्थानान्तरण। प्रश्न नम्बर 23 को सही जवाब अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प पुनर्बल। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस्। सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो, सिकाइ स्वतः हुन्छ, सिकाइ जन्मजात प्रक्रिया हो, सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो। तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस् भनेको छ। ए नम्बरको विकल्प सही रहेको साथीहरू, सिकाइ अनुभव र अभ्यासको सङ्गठन चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 25 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ। पुनर्बल तालिकालाई मुख्य रूपमा कार्यपरक सिकाइ सिद्धान्तले लिएको छ। यसका संस्थापक प्रतिपादक चाहिँ बीएफ स्किनर हुन् साथीहरू। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। संरचनावादी सिकाइ सिद्धान्त कुन कुरालाई महत्त्व दिन्छ? संरचनावादी सिकाइ सिद्धान्त कुन कुरालाई महत्त्व दिन्छ? प्राप्त गरेको अनुभवलाई, अभ्यास र अनुभवलाई, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, ज्ञानेन्द्रियलाई। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सी नम्बरको विकल्प सही रहेको छ साथीहरू, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई तपाईँको महत्त्व दिन्छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रम अनुसार आधारभूत सिप सिकाइका क्षेत्रभित्र नपर्ने सिप कुन हो? बौद्धिक तथा मानसिक सिप, सामाजिक सिप, सृजनात्मक सिप, शारीरिक सिप। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सामाजिक सिप चाहिँ पर्दैन, बाँकी सबै पर्छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। सक्रिय सुनाई जीवन उपयोगी सिपको कुरा कुन सिप अन्तर्गत पर्दछ? सक्रिय सुनाई जीवन उपयोगी सिपको कुन सिप अन्तर्गत पर्दछ? प्रभावकारी सञ्चार, समालोचनात्मक सिकाइ सिप, पैरवी गर्ने सिप, निर्णय गर्ने सिप। प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 28 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रभावकारी सञ्चार गर्ने सिप अन्तर्गत पर्दछ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित गर्न तलका मध्ये कुन कार्य अभिलेख गरिँदैन? व्यवहार परिवर्तन, परियोजना कार्य, कक्षा कार्य, शिक्षक विद्यार्थी सिकाइ छलफल। प्रश्न नम्बर 29 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प शिक्षक विद्यार्थी सिकाइ छलफल। भिडियोले रोकेर तपाईँ कापीमा सार्न सक्नुहुन्छ साथीहरू। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाई व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ? सामग्री प्रदर्शन गर्दै छलफल गराउन लहरे, वृत्ताकार, अर्धवृत्ताकार, भी आकार। प्रश्न नम्बर 30 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 30 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प अर्धवृत्त आकार चाहिँ बसाई व्यवस्थापन गर्ने। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। शैक्षणिक योजनामा नपर्ने तलका मध्ये कुन हो? शैक्षणिक योजनामा नपर्ने तलका मध्ये कुन हो? विद्यालय सुधार योजना, वार्षिक पाठ योजना, एकाइ पाठ योजना, वार्षिक कार्य तालिका। प्रश्न नम्बर 31 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। शैक्षणिक योजनामा नपर्ने विद्यालय सुधार योजना एसआइपी रहेको छ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। विद्यार्थीको कमी कमजोरीका आधारमा सिकाइ सुधार लक्षित मूल्याङ्कन तलका मध्ये कुन हो? उपचारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 32 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 32 को सही उत्तर हुन जान्छ साथीहरू सी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। प्रश्नपत्र निर्माण गर्दा मुख्य आधारका रूपमा लिने दस्तावेज कुन हो? प्रश्नपत्र निर्माण गर्दाखेरि पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, पाठ्यक्रम विस्तृतीकरण। ओके, प्रश्न नम्बर 33 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ, विशिष्टीकरण तालिका। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। शिक्षकले पेसागत विकासका लागि गर्ने कार्यमूलक अनुसन्धान कार्य शिक्षकको कुन क्षमतालाई पुरा गर्न सहयोग गर्छ? कार्यमूलक अनुसन्धान कार्य निरन्तर समस्या पहिचान सम्बन्धी, विषयवस्तुको ज्ञान सम्बन्धी, सिकारुका समस्या पहिचान सम्बन्धी, सञ्चार र सहकार्य सम्बन्धी। प्रश्न नम्बर 34 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 34 को सही उत्तर हुन जान्छ ए नम्बरको विकल्प निरन्तर समस्या पहिचान सम्बन्धी। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ? कार्यमूलक अनुसन्धान प्रक्रियाको थालनी सन्दर्भ विश्लेषण, समस्या पहिचान, अनुसन्धान प्रश्न निर्धारण, अनुसन्धान विधि प्रक्रिया चयन। प्रश्न नम्बर 35 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही हुन जान्छ साथीहरू, समस्या पहिचानबाट सुरु हुन्छ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्नुको मुख्य ध्येय कुन हो? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्नुको मुख्य ध्येय कुन हो भनेको छ। भर्ना दर बढाउनु, ज्ञानको दायरा फराकिलो बनाउनु, शिक्षामा प्रविधिको विस्तार गर्नु, सामाजिक सञ्जालको प्रयोग गरी सूचना प्रवाह गर्नु। प्रश्न नम्बर 36 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, डी नम्बरको विकल्प सही रहेको छ, सामाजिक सञ्जालको प्रयोग गरी सूचना प्रवाह गर्नु। प्रश्न number 37, which of the following is a learning management system LMS? तल दिएका मध्ये लर्निङ म्यानेजमेन्ट सिस्टम कुन हो? Moodle, Microsoft Team, Microsoft Word, Adobe Acrobat. प्रश्न नम्बर 37 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प मुडल चाहिँ रहेको छ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। What does IP stand for in networking? IP को फुल फर्म के हो साथीहरू? होइन, नेटवर्किङ क्षेत्रमा आइपी को फुल फर्म के हो? Integrated platform, internal process, interconnected program, internal protocol. प्रश्न नम्बर 38 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ डी नम्बरको विकल्प इन्टर्नल प्रोटोकल रहेको छ। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। Which device is used to connect multiple computer on a network? एउटा तल दिएका मध्ये कुन डिभाइसले विभिन्न मल्टिपल कम्प्युटरहरूलाई एक ठाउँमा जोड्ने गर्छ? Router, printer, monitor, keyboard. प्रश्न नम्बर 39 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू।
ओके, प्रश्न नम्बर 39 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प राउटर। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। विद्यार्थीहरूलाई साइबर सुरक्षाको ज्ञान किन आवश्यक पर्दछ? विद्यार्थीहरूलाई साइबर सुरक्षाको ज्ञान किन आवश्यक पर्दछ? कम्प्युटर मार्फत हुने अपराधबाट जोगिन, विद्यालयमा भएका कम्प्युटरको सुरक्षा गर्न, कम्प्युटरमा आधारित सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्न, इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिन। प्रश्न नम्बर 40 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ डी नम्बरको विकल्प इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिनको लागि साइबर सुरक्षाको ज्ञान आवश्यक छ। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले अधिकतम कति अङ्क प्रदान गर्ने व्यवस्था छ? 2 अङ्क, 4 अङ्क, 6 अङ्क र 8 अङ्क। प्रश्न नम्बर 41 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। पुनरावलोकन समितिले। ओके साथीहरू, प्रश्न नम्बर 41 को सही जवाब हुन्छ तपाईँको बी नम्बरको विकल्प 4 अङ्क। पुनरावलोकन समितिले अधिकतम 4 अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ। त्यस्तै तपाईँको प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 अनुसार शिक्षक अभिभावक सङ्घमा को को सदस्यहरू रहने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घमा शिक्षक र अभिभावकका प्रतिनिधि, शिक्षक विद्यार्थी प्रतिनिधि र व्यवस्थापन समितिका पदाधिकारी, छानिएका अभिभावक, प्रधानाध्यापक र शिक्षक प्रतिनिधि, सम्पूर्ण शिक्षक तथा अभिभावकहरू। प्रश्न नम्बर 42 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प सम्पूर्ण अभिभावक तथा सम्पूर्ण शिक्षक तथा अभिभावकहरू रहने व्यवस्था हुन्छ। प्रश्न नम्बर 43, शिक्षा ऐन 2028 मा शिक्षक काउन्सिलको व्यवस्था शिक्षक सेवा आयोगलाई तलका मध्ये कुन सुझाव दिने प्रयोजनको लागि गरिएको हो? शिक्षक बढुवा सम्बन्धी, शिक्षक नियुक्ति सम्बन्धी, शिक्षक सरुवा सम्बन्धी, अध्यापन अनुमति पत्र सम्बन्धी। प्रश्न नम्बर 43 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, शिक्षक काउन्सिलको व्यवस्था डी नम्बरको विकल्प सही रहेको छ, अध्यापन अनुमति पत्र सम्बन्धी सुझाव दिनको लागि स्थापना गरिएको हो। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीलाई जानकारी पाउने हक हुनेछ। यो कुन मौलिक हक अन्तर्गत उल्लेख भएको छ? स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, गोपनीयताको हक, सूचनाको हक। प्रश्न नम्बर 44 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ, न्याय सम्बन्धी हक अन्तर्गत उल्लेख गरिएको छ। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारी भित्र तलका मध्ये कुन विषयमा पर्दछ? शिक्षकको स्थायी नियुक्ति, शिक्षकको सरुवा, शिक्षकको तालिम र अवकाश। प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षकको तालिम अन्तर्गत यो कुरा चाहिँ पर्दछ। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। Which number comes next in this series? यस सिरिजमा पछि आउने अङ्क चाहिँ कुन हो? 2, 2 पछि 6, 6 पछि 12, 12 पछि 20, 20 पछि 20 को पछि 30 आएको छ। त्यसपछि के हुन्छ? 30 पछि के हुन्छ साथीहरू? 40, 42, 44 र 50। प्रश्न नम्बर 46 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 2 र 4 6, 6 र 6 12, 12 8 20, 20 र 10 30, 30 र 12 42 हुन्छ। यसरी सिरिज बढ्दै गएको छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। What is the synonym of the words brave? ब्रेभको पर्यायवाची शब्द कुन हो? करेजियस, अफ्रेड, विक र कोवार्डली। प्रश्न नम्बर 47 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प करेजियस रहेको छ, बहादुर। 48, which of the following is the odd one out? तल दिएका मध्ये कुन एउटा शब्द नमिलिरहेको छ? Aluminium, copper, iron, wood. Okay साथीहरू, प्रश्न नम्बर 48 को सही जवाब हुन्छ डी नम्बरको विकल्प वुड चाहिँ मिल्दैन। ओके साथीहरू, प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। If the before yesterday was Wednesday, what day it be the date tomorrow? यो भनिरहेछ साथीहरू, हिजो चाहिँ बुधबार थियो भने भोलि चाहिँ टुमोरो भनेको भोलि कुन बार थियो भनेको छैन, भोलि कुन बार होला? प्रश्न नम्बर 49 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सन्डे। ओके, प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। What is the next number in this sequence भनेको छ। एक रहेको छ, एक पछि दुई, सरी एक पछि एक, एक पछि दुई, दुई पछि तिन, त्यसपछि 5 र 8 आएको छ। साथीहरू त्यसपछि के हुन्छ? प्रश्न नम्बर 50 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, ए नम्बरको विकल्प सही रहेको छ। साथीहरू 1 त्यसपछि 2, 2 पछि 3, 3 पछि 5 थप्दाखेरि 8 5 13 हुन्छ होइन। यसरी सिरिज बढ्दै गएको छ।